皆さんこんばんは。こんばんは皆さんこんばんは。क्लास सुरु भएको छैन ल, भर्खर सुरु भएको। ごめんなさい。はい。कहाँ पुगेको थियो हामी? रेन्सु सीबाट आज। दाइ सान्जु खानो सीमा पुगेको थियौँ होइन? कहाँ पुगेको थियो भन्नु एकचोटि? こんばんは皆さん、こんばんは、こんばんは、こんばんは。त हो है त, रेन्सु सीबाट हेरौँ ल। खै ओके ओके हो, रेन्सु सीबाट हेर्नुहोस् त। रेन्सु बीसम्म यहाँसम्म भ्याएको जस्तो लाग्छ अस्ति। ओके, रेन्सु सी किमा छ अस्ति हामी खान्जीले गर्दाखेरि हामी गरेको हो र अस्ति रेन्सु सी र रेन्सु गरेको हो र अस्ति भन्नु त एकचोटि, अस्ति गरेको हो कि होइन? होइन, गरेको छैन, गरेको छैन जस्तो लागेको छ मलाई पनि। अस्ति कुरा गरिदियो, होमवर्कै गरेको छैन अस्ति, होमवर्कै गरेको छैन भन्नुभयो, खान्जी भन्ने थियो, त्यसले गर्दाखेरि डिस्टर्ब भएर गरेको छैन जस्तो लाग्यो। N5 को रिभिजन गरेको हो, N5 को धेरै कुरा रिभिजन गरियो है अस्ति, त्यसरी गएको थियो, स्टार्ट मात्रै भएको हो। ओके ल, हेर्न जाउँ ल, रेन्स्यु बी हेरौँ ल। रे थाना उयेनी निङ्ग्यो गा खाजाते आरिमास। खाजारिमास भनेको सजाउनु, खाजारिमास भनेको सजाउनु। हामीले टेबलतिर हाम्रो घरमा पनि कति सामानहरू सजावट गर्छौँ नि होइन, त्यसलाई भन्छ खाजारिमास। थाना न उयो, थाना भनेको के हो त? यहाँ हेर्नुहोस् त, कुनै ऱ्याकहरू हुन्छ नि, ऱ्याकको माथि निङ्ग्यो भनेको यो मान्छेको आकृतिका यी डल भन्छ नि, हामीले डल भन्छौँ नि, सबैले बुझ्नुहुन्छ डल भनेको है। चित्रमा पनि हेर्नुहोस् त, त्यो मान्छेको जस्तो आकृति भएको त्यो डलहरूलाई चाहिँ निङ्ग्यो भनेको है। टेबल यो ऱ्याकको माथि एउटा गुडिया चाहिँ सजाएर राखिएको छ, सजाइएको छ, सजाएर राखिएको छ। है इचिबान, इचिबानको के हुन्छ एन्सर? भित्तामा झुन्ने, भित्तामा, भित्तामा अलिक फास्ट फास्ट जाउँ ल, सकेसम्म। ल ल, तपाईँहरूलाई मैले अब सोधे पनि टाइम लागिहाल्छ। के हुन्छ यसको एन्सर? इचिबान खाबेनी भित्तामा के हो त यो? आफ्नै अनुहार देखिरहेछ। खागामी गा भित्तामा ऐना खागामी गा के हो त? खाकेते, खाकेते आरिमास भएको ते आरिमास बनाउने है सबै ठाउँमा। खाबेनी, खाबेनी खागामी गा खाकेते आरिमास। खाकेते भनेर है मायासान चिसाइ हुन्न है। खाकेमास ग्रुप 2 हो, खाकेमास ग्रुप 2 हो। ग्रुप के हुन्छ? माछ हट्दै सिधै ते थपिदियो, खाकेते, त्यो चिसाइ हुन्न है। खाकेते आरिमास। है नि बा, के हो त? फुल राख्ने, फुल राख्ने गमला है, गमला भन्दा नि फ्लावर भेस भन्छ ल, त्यो गम फुलहरू सजाएर राख्ने ठाउँलाई यो के भन्छ होला थाहा छ? この製品の名前何ですか? के हो यो सामानको नाम? यो त टेबुल हो, यो त टेबुल हो नि, टेबुल नि। यसको नाम के हो? खाबिन भन्छ है, खाबिन, खाबिन, खाबिन गा, खाबिन गा के भन्छ त? राखिएको छ भन्नु पर्यो, के हुन्छ? ओइते आरिमास, ओकिमासको ओइते आरिमास, राखिएको छ टेबलमा चाहिँ। यो गमला, गमला भन्दा पनि हुन्छ, त्यो फुल राख्ने त्यो पट भाँडा भन्छ ल, फुल राख्ने भाँडा चाहिँ राखिएको छ है। टेबुल नि खाबिन गा ओइते आरिमास, राखिएको छ, सजाइएको छ, राखिएको छ, झुन्ड्याइएको छ है। साम्बान बस्यो, साम्बान मैले मेटेँ है। 3 नम्बरमा हेर्नु त के लेख्ने होला त? किताबको अगाडिपट्टि नाम लेखेको छ भन्ने, अथवा मिन्ना निहोङ्गो भन्दा नि हुन्छ, किताब भन्दा हुन्छ सिधै, अथवा मिन्ना निहोङ्गो न होन भन्दा नि हुन्छ। होन न के हुन्छ भन्नु त? टेबुरु न उये, टेबुरु न उये, टेबुरु न उये, टेबुरु न उये, टेबुरु न उये नि अथवा तपाईँलाई गोलो टेबल भन्नु पऱ्यो नि, मारुई टेबल भन्न पाइन्छ। हो नि, सिधै हो नि भन्दा नि हुन्छ, अथवा होन्नो ओमोते, ओमोते गावा, खावा होइन ल गावा, ओमोते गावा भनेको अगाडिपट्टि भन्ने मिनिङ हुन्छ। ओमोते गावा नि राख्न पनि पाइयो, सिधै तपाईँले डाइरेक्ट होन नि राख्न पाइन्छ है। होन नो ओमोते गावा नि नामाए, नामाएगा खाइते आरिमास लेखिएको छ। सिधै हेर्नुहोस् ल, यहाँ होन नि लेख्न पाइन्छ। यो ओमोते गावा भनेको अगाडिपट्टि, फ्रन्ट साइड भन्नु खोजेको, फ्रन्ट अगाडिपट्टि, पछाडिपट्टि भन्नु भने उरा गावा भन्छ, उरा पछाडि भन्छ है। सिधै होन नि भनेर पाइन्छ ल यहाँ, सिधै होन नि नामाएगा खाइते आरिमास। यो बान चारमा के होला त? होन नि नामाएगा खाइते आरिमास हुन्छ, त्यो पनि मिलिरहेछ है। होन नि ओके, त्यस के फरक पर्छ। यो बान के हुन्छ त? यो बान इके नो मावारी, यो बिचको पोखरीलाई इके भनिन्छ है। त्यो पोखरीको वरपर भन्ने इके नो मावारी नि किगा के हुन्छ यहाँ भन्नु त? खै रोप्नुलाई के भन्छ? उएमास भन्छ। उएते आरिमास, रोपिएको छ। त्यो पोखरीको वरपर, मावरी भनेको वरपर है त। पोखरीको वरपर रुख छ कि छैन त? रुख रोपेको कि छैन त? भन्ने त्यही हो। इकेनो मावारी नि, इकेनो मावारी नि, इकेनो मावारी भनेको नाउन भयो। नाउन नि भन्नुहोस् है, एउटा प्लेस भयो के, प्लेसमा चाहिँ कुनै वस्तु छ भन्न खोज्या, एको छ, राखिएको छ, रोपिएको छ। इकेनो मावारी नि किगा उए तयारीमास। पोखरीको इकेन होइन ल, आवासन इकेन जनाको त्यो इके देश, इकेन होइन इके, इकेनो मावारी नि किगा उए तयारीमास। पछाडि जाउँ। मतलब पोखरीको वरपर रुख रोपिएको छ। नि भनेको छ रे हेरौँ, खाइमोनो नो मेमो वा दोको देशका। मेमो भनेको नोटहरूको टिप्पणीहरू, तर सपिङ गर्दा के के किन्यो भनेर लेखेर ल्यायो होला सायद केही, त्यो नोट चाहिँ कहाँ छ? त्यो नोटबुकवाला किताबवाला कापी होइन है फेरि। मेमो भनेको हामीले के गर्छ, यसो टिप्छौँ नि, हामीले टिप्ने कुराहरू चाहिँ मेमो भनिन्छ है। खाइमोनो सपिङको किनमेलको मेमो चाहिँ त्यो लेखेको कुराहरू चाहिँ कहाँ छ? रेइजोको नि हात्यारिमास। यहाँ हेर्नु त, मेमो भनेर यहाँ देखेको छ। को रेइजोको नि हात्यारिमास, हात्यारिमास भनेको टालिएको छ, फ्रिजमा टालिएको छ। कारेन्दा वा दोको देशका, क्यालेन्डर कहाँ छ त? यसको एन्सर भन्नुहोस् त, क्यालेन्डर वा दोको देशका। कारेन्दा, हामी नेपालीले कारेन्दा दुईवटा युज गर्छौँ ल, दुईवटा कारेन्दा। कारेन्दा हामीले दुईवटा युज गर्छौँ, एउटा चाहिँ इङ्ग्लिसको, अर्को हाम्रो नेपाली। त्यही भएर हाम्रो दुईवटा थाहा हुनुपर्छ। नेपालीमा कारेन्दा पनि भन्न जान्नुपर्छ है। कारेन्दा है, कारेन्दा हो दोको देशका। रेइजोको नि खाकेते आरिमास, रेइजोको नो योको साइडमा छेउमा भन्नुपर्छ ल यसलाई। एन्सर कसरी लेखौँ नि, नम्बर 1 को रेइजोको, ठिक छ, रेइजोको नो योको छेउमा हो कि साइडमा, योको नि झुन्ड्याएकै हो यहाँनिर यो खाकेते आरिमास। रेइजोको नो योको नि, रेइजोको नो योको नि खाकेते आरिमास, झुन्ड्याइएको छ फ्रिजको साइडमा, सिधै अगाडि नभएर साइडमा, साइडमा, साइडमा झुन्ड्याइएको छ, खाकेते आरिमास। नि भन रेइजोको, रेइजोको है त, निभान, निभान गोमी बाको वा दोको देशका, गोमी बाको कहाँ छ त? तपाईँहरू मैले अस्ति तपाईँहरूलाई पढाउने बेलामा इक्जाम्पल पनि भनेको थिएँ। गोमी बाको कहाँ राखिन्छ जहिले नि? बिचमा त राखिन्न, छेउछाउमा कुना काप्चामा राखिन्छ। एन्सर भन्नुहोस् त। कोठाको कुनामा छ भन्ने। हेया नो सुमी नि ओइते आरिमास राखिएको छ। हेयानो गोमी बाको वा दाइदोकोरो नो सुमी, दाइदोकोरो नै हो र यो। हेया भनिदिउँ, दाइदोकोरो भन्दा नि हुन्छ, दाइदोकोरो भन्नु पनि सक्छ। फ्रिज छ भने दाइदोकोरो नै हो। सिधै हेयानो भन्दा पनि हुन्छ, अथवा तपाईँले दाइदोकोरो भन्दा पनि केही फरक परेन। दाइदोकोरो दोकोरो नो है। सुमी भन्ने शब्द चाहिएको मेन चाहिँ सुमी, हेयानो सुमी भन्दा पनि हुन्छ। तपाईँले किचनै हो सम्झेर दाइदोकोरो राख्दा पनि ओके ओके देश। ओइते आरिमास हाम्रो मेन चाहिएको चाहिँ यहाँनिर एउटा लोकेसनमा राखिएको छ, झुन्ड्याइएको छ, टालिएको छ। है हेयानो सुमी नि ओइते आरिमास। तिनमा हेरौँ, हासामी वा दोको देशका, कहाँ छ कैँची? यसको एन्सर भन्नुहोस् त, के लेख्नु भएको छ? हासामी वा दोको देशका, हासामी 3 नम्बरको सम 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 नि हो ते आरिमास हुन्छ एन्सर। के आरिमास हो त भनौँ त, हुनुपर्ने यो। हिकिदासी, हिकिदासी नो, यसलाई पहिला मेटाउँ है त। नो नाका, नाका नि भन्छ है। यो घर्रा हो, घर्रालाई हिकिदासी भन्छ, हिकिदासीको भित्रै छ यो। हिकिदासी नो नाका नि इरेते आरिमास, इरेते आरिमास भन्नु पनि पाइन्छ, इरेते आरिमास भन्नु पाइन्छ, अथवा सीमाते आरिमास भन्छ खासमा चाहिँ। त्यो भित्र चाहिँ सिमाइमास भनेको के कुरालाई चाहिँ बन्द गर्नुलाई, चाहिँ क्लोज गर्नुलाई सिमाइमास भनिन्छ। बन्द गरेर राखिएको छ जस्तो मिनिङ हो क्या, त्यो दराजभित्र छ यो, घरभित्र। इरेते हालेर राखेको छ नि हुन्छ, सिमाते आरिमास पनि हुन्छ है, सिमाते आरिमास पनि हुन्छ यसको एन्सर। है हासामी वा हिकिदासी नो नाका नि इरेमास भनेको राख्नु हाल्नु हो, इरेते आरिमास पनि ओके हो। सिमाइमास भनेको बन्द गर्नु हो क्या, त्यो त बन्द गर्न मिल्ने चिज हो नि होइन, बन्द गर्न मिल्ने चिज हो क्या त्यो। त्यो यस्तो लगाएपछि देखिन्छ त, देखेको छैन। बन्द गर्न मिल्ने चिजहरूलाई सिमाइमास भन्न पनि मिल्छ, अब इरेते सिमाइमास भन्न पनि मिल्छ। त्यो पर्सभित्र पैसा हाल्नु, ओखा साइफुरु नाकानी ओखानी हो इरेते सिमाइमास, यसरी जान्छ ल फर्मेट पछि चाहिन्छ तपाईँहरूलाई पछि। खै कोप्पु वा दोको यसका कप कहाँ छ त? कप, कोप्पु भनेको कप होला, यहाँनिर कप हेर्नु त। अब यसलाई के भन्छ भन्ने कुरा, कोप्पु थाना नि, थाना हुन्छ यसलाई होइन, थाना, थाना नि मिलाएर राख्न के भन्छ? नाराबेमास भन्छ, नाराबेमास भन्छ, नाराबेते आरिमास। हाम्रो चाहिएको एन्सर के हो त? भवको ते आरिमास हो क्या, जहाँ पनि समथिङ समथिङ नि भवको ते आरिमास, थाना नि नाराबेते आरिमास, थाना नि नाराबेते आरिमास। यो ऱ्याकमा मिलाएर लाइन लगाएर अथवा मिलाएर राखिएको छ, नाराबेते आरिमास। है सामान्य छ दुईवटा रहेछ हेरौँ। रेपोतो खाकिमास सिरियो आचुमेमास, रिपोर्ट लेख्छु, सिरियो डकुमेन्ट हो है, कागजपत्र। यो खास यो सिरियो भनेको छ नि शब्द, यो N2 लेभलको भोकाबुलरी हो सिरियो। है आचुमेमास भनेको कलेक्ट गर्नु, जम्मा गर्नु, जम्मा गर्नु, कलेक्ट गर्नु। आचुमेमास भनेको कलेक्ट गर्नु, ऊ त्यहाँ भएको यहाँ भएको सबै चिजलाई कलेक्ट गर्नुलाई आचुमेमास भन्छ। रिपोर्ट लेख्छु, कागजपत्रहरू, डकुमेन्टहरू चाहिँ कलेक्ट गर्छु, जम्मा गर्छु। रिपोर्ट खाकु माएनी सिरियो आचुमेते ओकिमास, मतलब पूर्व तयारी जस्तो मिनिङ भयो। रिपोर्ट लेख्नु अगाडि कागजपत्र चाहिँ आचुमेते ओकिमास भनेको यहाँ पनि फेरि भर्बको ते फर्म प्लस ओकिमास हामीले पढिसकेको छ, यस्तो गरेर राख्छु भन्न खोजेको है त। यो लेसन 30 को है, लेसन 30 को रेन्स्यु बीबाट गर्दैछौँ, होमवर्क गर्दैछौँ हामी है। रेपोतो खाकुमा नि रिपोर्ट लेख्नु अगाडि सिरियो हो आचुमेमासको आचुमेते ओकिमास, म चाहिँ रिपोर्ट चाहिँ कलेक्ट गरेर राख्छु, आचुमेमास गर्छु, कलेक्ट गरेर राख्छु भन्न खोजेको। लेख्नु अगाडि नै पहिले सजिलो हुन्छ। अर्को हेरौँ, जिउग्यो, यो नाउन हो, नाउनमा सिधै नाउन नो माइनी हुन्छ है। यो माइनीमा तपाईँले एउटा कुरा बुझिराख्नुहोस्, नो माइनी भन्दा अगाडि चाहिँ के लाग्छ कि जिस्यो के कि रुट भर्ब कि चाहिँ नो लाग्छ, नाउन आयो भने नो लाग्छ। जिउग्यो यो सिउ सिमास, यो सिउ भनेको पूर्व तयारी, कुनै पाठको तयारी, तयारी त तयारी जे पाइ त्यो तयारी होइन, जस्तो कि जापान जाने तयारीलाई भन्न मिल्दैन, त्यसलाई जुम्बी भनिन्छ त्यो तयारीलाई। यो सिउ भनेको पनि तयारी नै हो, तयारी के को तयारी त कुनै पाठको, कुनै लेसनको तयारी गर्नुलाई चाहिँ यो सिउ सिमास भनिन्छ। ओके हेरौँ त, जिउग्यो र माए नि यो सिउ सिते ओकिमास, त्यो क्लासको अगाडि नै त्यो लेसनको तयारी गरेर राख्छु भनेको छ। खासमा पढ्ने तरिका जो जसले जापानी भाषा पढाएको बुझ्दैन भन्नुहुन्छ नि, अलिक बुझेर भन्छ नि, यो तरिका नअपनाएर तपाईँहरूको क्लास हुनुभन्दा अगाडि त्यो दिनमा भोलि के पढाइ हुन्छ त्यो कुरा पहिले हेरेर आउनुभयो भने, यो पूर्व तयारी यो सिउ गरेर आउनुभयो भने बल्ल कुरा भनेको बुझिन्छ कि। तपाईँले पहिले एकचोटि हेर्नुहुन्छ, त्यहाँ भन्न खोजेको कुरा कि त बुझिन्छ कि बुझिन्न, हुन्न त्यही हो, गाह्रो लाग्ने भन्ने होइन कि खासमा, कि बुझिन्छ कि बुझिन्न, बुझिन्छ भने भइहाल्यो, बुझिन्न भने बुझ्न खोज्नु पर्यो। ए बुझिन्न यहाँ त बुझ्दिनँ यार भनेर अगाडि बढेर हुन्छ त नि, बुझ्न खोजे पो बुझिन्छ त नि, बुझ्न खोज्ने चाहना चाहिँ हुनु पर्यो है। ढिला के पनि कुरामा ढिला भएको छैन, मानव तपाईँहरूले कुरै बुझ्नु भने पनि है अलिअलि गरेर बुझ्न खोज्नुहोस्। तपाईँलाई म अझै पनि बारम्बार भन्छु, जो जो N5 राम्रोसँग बुझ्नु भएन N5 गरेर पढ्नुपर्छ। तपाईँले यो N4 पढे पनि बुझ्नुहुन्न होला, तर मसँग N4 पढ्दा पढ्दै N4 को यहाँ भन्न खोजेको फर्म सजिलो हुन्छ, तर अलिकति अलिक हाई लेभल पनि हो कि यो। तपाईँले अब N5 कुरा बुझ्नु भएको छैन अरे, अब त्यो फर्म भने के हो, अब यहाँनिर नाउनमा नो आछ, नाउन भने के हो थाहा नपाइदियो भने त बर्बाद हो। त्यसपछि यी त्यसको आचुमेमास भनेको कलेक्ट गर्नु हो, कलेक्ट, आचुमेमास, आचुमे गर्नु, आचुमेमास कलेक्ट गर्नु, जम्मा पर्नु। खै जिग्यो र माया नि यो सिउ सित्यो कि मास, त्यो क्लासको कुनै कक्षाको अगाडि चाहिँ तयारी गरेर राख्छु। नम्बर 1 हेरौँ, तोमोदाची गा किमास हेयाओ खाताजुकेमास। खाताजुकेमास भन्नु र सौजी सिमास भन्नु मिल्न मिल्न खोज्छ, एउटै चाहिँ होइन। किनभने खाताजुकेमास भनेको मिलाउनु हो के, टक्क सामान टक्क मिलाउनु, मिलाउनु भनेको एक हिसाबको सरसफाइ त हो नि होइन र, एउटै चाहिँ होइन। मतलब सम्बन्ध भित्री अर्थबाट हेर्ने हो भने कुरा एउटा एउटै हो के। तोमोदाची गा किमास साथी आउँछ, कोठा चाहिँ मिलाउँछु, कोठा मिलाउँछु भनेको सरसफाइ गर्छु। तपाईँ मिलाउनु त मिलाउने रे, सर माथि माथि मात्र मिलाएर तल भुइँभरि फोहोर छोड्यो भने त्यो मिलाएको हो त। एरेन्ज गर्नु भनेको नै मैले होइन भनेको होइन के, यता आवासान मैले भन्न खोजेको कुरा ल, एरेन्ज गर्नु र अर्को नि क्लिन गर्नु, एरेन्ज गर्नु त्यो मिलाउनु भनेको नै सरसफाइ हो क्या एक हिसाबमा। ट्याक्कै भन्न खोजेको कुरा नभए पनि भित्री रूपमा हेर्दाखेरि एउटै मिनिङ हो। तोमोदाची गा कुरु माएनी, अब आइसकेपछि मिलाउने हो होइन नि होइन। तोमोदाची गा किमासको रुट भर्ब कुरु माएनी हेयाओ खाता जुकेते ओकिमास। मैले एन्सर लेखिनँ है, यहाँ तपाईँले बनाउनु पर्ने। तोमोदाची गा किमासको कुरु माएनी बनाउनुहोस्। तोमोदाची गा कुरु माएनी हेयाओ खाता जुके मास हटाएर खाता जुके ते, यो मास हटाउने ते, खाता जुके ते यो थप्ने हो किमास सक्यो। तोमोदाची गा कुरु माएनी हेयाओ खाता जुकेते ओकिमास, साथी आउनु अगाडि कोठा मिलाएर राख्छु भनौँ। है निबान रेउरियो हाजिमेमास, हाजिमेमास भनेको सुरु गर्छु। अब यहाँनिर रेउरी भनेको खाना होइन ल, यहाँनिर कुकिङ भन्न खोजेको, पकाउन चाहिँ।
पकाउन सुरु गर्छु, कुकिङ यो क्लास लिन खोज्छु, पढ्छु भन्न खोजेँ है। 料理を始めます। 道具を準備します। यहाँनिर खानै होला। खाना सुरु गर्छु, स्टार्ट गर्छु, पकाउन भनेको पकाउन होला। 道具 भनेको सामग्री होला। 道具 भनेको के हो त? सामग्री। खाना बनाउनु अगाडि चाहिँ ल यसको एन्सर हेरौँ पहिला। 料理を始める前に, 始める前に道具を準備しておきます। 準備します तयारी गर्नु। तपाईँले खाना बनाउनु अगाडि चाहिँ पन्युहरू, डाडुहरू, अब के के चिजहरू हुन्छन् अरू, चक्कुहरू, हरेक चिजहरू तयारी गर्नुपर्छ, हो कि होइन? त्यो तयारी गर्नुपर्छ। 道具 भनेको त्यो चिज है। 道具 भनेको सामग्रीहरू, भाँडा चाहिएला, त्यो पनि एउटा 道具 नै हो। खै